डिफेन्डिङ च्याम्पियन अर्जेन्टिना 48औं संस्करणको कोपा अमेरिका फुटबलको फाइनल प्रवेश गरेको छ। बुधबार बिहान सम्पन्न पहिलो सेमिफाइनल खेलमा क्यानाडालाई 2-0 ले हराउँदै अर्जेन्टिना फाइनल प्रवेश गरेको हो। अब ऊ 30औं पटक कोपाको फाइनल पुग्ने पहिलो टिम बनेको छ। हालसम्म अर्जेन्टिना 15औं पटक कोपा च्याम्पियन बन्दा 14 पटक उपविजेता बनेको इतिहास छ। 16औं पटक उपाधि जित्ने हो भने अर्जेन्टिनाले अब उरुग्वे र कोलम्बिया बीचको विजेता टिमलाई हराउनु पर्नेछ। जारी कोपामा अर्जेन्टिनाले लगातार 5 जित निकालेको छ। उसले ग्रुप स्टेजमा क्यानाडा र पेरुलाई 2-0 तथा चिलीलाई 1-0 ले पाखा लगाएको थियो। त्यस्तै अर्जेन्टिनाले क्वार्टर फाइनलमा इक्वेडोरलाई पेनाल्टी सुटआउटमा हराउँदै अन्तिम चारको यात्रा गर्यो। सेमिफाइनलमा क्यानाडा विरुद्ध अर्जेन्टिनाको जितमा जुलियन अल्भारेज र कप्तान लियोनल मेस्सीले एक एक गोल गरे। अमेरिकाको मेटलाइफ स्टेडियममा भएको खेलमा 22औं मिनेटमा अल्भारेजले गोल गर्दै अर्जेन्टिनालाई सुरुवाती अग्रता दिलाए। उनले रोड्रिगो डिपौलको असिस्टमा सहज गोल गरे। यस्तै कप्तान मेस्सीले 51औं मिनेटमा आकर्षक गोल गर्दै अर्जेन्टिनालाई 2-0 को जित दिलाए। उनले एन्जो फर्नान्डेसको पासलाई पोस्टको दिशा देखाएका हुन्। जारी कोपा अमेरिकामा मेस्सीको यो पहिलो गोल हो। यो सँगै उनी अन्तर्राष्ट्रिय फुटबलमा सर्वाधिक गोल गर्ने मामलामा दोस्रो स्थानमा उक्लिएका छन्। उनी इरानका पूर्व फुटबलर अली दाईलाई पछि पार्दै दोस्रो स्थानमा उक्लिएका हुन्। मेस्सीले अर्जेन्टिनाका लागि हालसम्म 109 गोल गरेका छन्। त्यस्तै अलीले आफ्नो अन्तर्राष्ट्रिय करियरमा 108 गोल गरेका थिए। अन्तर्राष्ट्रिय फुटबलमा सर्वाधिक गोलकर्ताको रेकर्ड भने पोर्चुगिज सुपरस्टार क्रिस्टियानो रोनाल्डोको नाममा छ। उनले हालसम्म 130 अन्तर्राष्ट्रिय गोल गरेका छन्। रोनाल्डो युरोकप 2024मा भने गोल गर्न चुके। यसपटक चुके पनि युरोकप इतिहासमा सर्वाधिक गोल गर्ने खेलाडीको रेकर्ड भने उनको नाममा कायमै छ। रोनाल्डोले हालसम्म 6 युरोकप खेल्दा 14 गोल गरेका छन्। उनको यो कीर्तिमान तोडिन अझै वर्षौं लाग्ने देखिन्छ।